कुरा चाहिँ यस्तो छ कि खासमा चाहिँ बाँदर चाहिँ अब बाँदरले उपद्रो त डेली नै गर्छ, सबैलाई थाहा भएकै कुरो हो होइन। तर हाम्रो एरिया जस्तो सिनेमा हल, पुरानो सिनेमा हल, त्यहाँ अहिले जहाँ स्मार्ट बजार बनाएको छ त्यहाँनिर एउटा बिजुलीको ठुलो एउटा त्यो स्मार्ट बजार चल्ने नै सायद त्यो बत्तीको उयो होला उनीहरूको, तर त्यो ओपन छ। तर हप्तामा दुईवटा तिनवटा बाँदर त लडिरहेको छ त्यो करेन्ट लागेर। आज भर्खर अहिले 2 घन्टा अगाडि पनि एउटा बाँदर मरेर आन्द्रा भुँडी जम्मै निक्लेर मुनि बसी नालीमा झरिरहेको छ। अनि यस्तो सधैँ सधैँ त्यो बाँदर हुनु त त्यो बाँदरले मान्छेलाई अब बाँदरकोमा खानेकुरो छैन के छैन, बाँदर बजारमा पसेको सबैलाई नै थाहा छ होइन। अनि त्यो बाँदर सिधै आएर त्यो त्यतैतिर खेल्छ, स्मार्ट बजारको अगाडिको त्यो सब्जीको छिल्का छिल्की हजार कुरोको फ्याँकेको हुन्छ। त्यो अब बाँदरले देखेपछि त्यो बाँदर त त्यहाँ आउँछै आउँछ, त्यो बाँदरलाई खेदाउने कसको आँटै हुँदैन। अब त्यो बाँदरले त्यो खानेकुरोको लागि आउँदाखेरि त्यो हाई टेन्सनभित्र पस्दो रहेछ जहिले पनि। कोही बेला बिहानै त्यो बाँदर मर्छ, कोही हेऱ्यो भने बजारमा प्रत्येक बाँदरको हेर्नुहोस् तपाईँहरू आफै देख्नुहुन्छ, कसैको हात छैन के छैन। अहिले एउटा बाँदरको हात हिजो अस्ति काटेर सुकिरहेछ त्यो करेन्टले नै। आज त एउटाले टक्कै करेन्टले लागेर मरिरहेको छ त्यहाँनिर एउटा बाँदर। अब बाँदर मात्रै भनेर पनि त भएन, भोलिको दिनमा हेर्नुहोस् नेसनल हाइवेमा टाँसिएर चाहिँ बनाएको छ त्यहाँनिर त्यो बत्तीको, त्यो हाइवेमा यस्तो त बनाउने पर्मिसन त हुँदैन। अब भयो भने पनि यिनीहरूले अलिकति बारबेर बनाउनु पर्थ्यो, टिनहरू लगाएर अलिकति भए पनि सेफ्टी त बनाउनु पर्ने थियो। त्यहाँ हजारवटा गाडी जाम हुन्छ, हजारवटा नानीहरू, कतिवटा स्कुलको नानीहरू त्यहाँबाट गइरहेको हुन्छ। आज बाँदर मात्रै पस्दैछ, भोलिको दिन कसैको नानी गाडीले उछिटाएर त्यहाँ पुऱ्याइदियो भने त्यो नानी त गाडीले त हान्यो हान्यो, अब बाँदरले त्यो बाँदर मरेको ठाउँमा त्यहाँ हाई टेन्सनमा पनि पुग्यो भने कतिवटा गाडी ब्रेक फेल भएर त्यहाँ पस्ला। तर अहिलेसम्म भगवान्को दयाले त्यस्तो त भएको छैन, तर भविष्य त सबले हेर्नु पऱ्यो नि त। अनि त्यो यत्रो ठुलो स्मार्ट बजार खरसाङमा खोलेको छ, त्यो बिजुलीको त्यत्रो पावर त्यहाँनिर अब त्यहाँ बसाउँदाखेरि चाहिँ अन्त कसैको पर्मिसनहरू हुन्छ कि हुँदैन, अब प्रश्न चाहिँ त्यहाँ छ अब होइन। अब त्यो फायर ब्रिगेडले पनि एनओसी दिनु पर्यो, अर्को कुरा म्युनिसिपालिटीले हेर्नु पर्यो, सबैले त हेर्छ, हजारजना मान्छे त्यो बाटो हिँडिरहेको छ र पनि कसैले कसैको आँखामा त्यो कुरो पसेको छैन। यत्रो दिनदेखि बाँदर मरेको छ, मरेको छ, त्यहाँ बाँदर झरेको छ। आज त म साह्रै अत्याचार भएर चाहिँ अब तपाईँहरू भएकोमा यो भन्नु आएको। अब यो कुरोहरू तपाईँले सम्बन्धित निकायहरूतिर पनि पुऱ्याइदिनुहोस्। आजको दिनमा बाँदर मात्रै झर्दैछ, त्यहाँ भोलिको दिन कोही केही भइहाल्यो भने मान्छेको ज्यानमाल जाला। त्यो हाइवेमा छ, कतिवटा गाडी कुदिरहेको हुन्छ त्यहाँ, सानो गाडी कुद्दैन आजकल हाम्रो हाइवेमा कति ठुलो ठुलो गाडी कुदिरहेको छ। अनि यस्तो हुँदाखेरि त अब अलिकति भए पनि अब भनिदिनु मलाई कर नै लाग्यो, किनभने मैले अब एउटा मानवताको नातामा पनि भनिदिएको हो, भोलि को सबैजना त भन्ने आउने होइन। अब यो बाँदर त मर्दैछ अहिले, भोलिको दिनमा कोही केही नहोस् भनेर चाहिँ अब मैले यहाँ तपाईँहरूलाई भनिदिएको हो। भोलि तपाईँले यो कुरोहरू सबै सम्बन्धित निकायहरूतिर पनि पुऱ्याइदिनुहोस्, किनभने यहाँनिर म्युनिसिपालिटी पनि छ, एसडिओ अफिस छ, फायर ब्रिगेड छ, बिजुलीको विभाग छ, सबैजना मिलेर त त्यो हेर्नु पऱ्यो नि त। कि त्यसलाई बारबेर झट्टै बारबेर गरिदियोस्। अब बाँदर हो, बाँदरकोमा सेन्स पनि छैन, केही पनि छैन, पशु हो बिचरा, आउँछ त्यहाँ समात्छ, त्यो ब्ल्याङ्गै झरेर मरिरहेकै हुन्छ। अहिले पनि एउटा बाँदर मरिरहेको छ त्यहाँ, तपाईँहरू गएर होइन भने गएर हेर्नु सक्नुहुन्छ। यसो त बाँदर हप्तामा एउटा दुईवटा त हरेक हप्तामा त भइरहि नै रहेको छ, मरेन भने पनि कसैको हात चुटिरहेको छ, कसैको खुट्टा चुटिरहेको छ। अब बिचरा पशु मात्रै भनेर त भएन नि त, त्यसको पनि त ज्यान त छ, त्यसलाई पनि त भोक लागेर त त्यहाँको त्यो छिल्का छिल्की के के भन्छ, रमभेडा के केहरू कोपीको पत्ता हुन्छ, त्यो त्यहाँ खानु आउँछ। कि होइन भने त्यो सानाक सिनिक पार्नु पऱ्यो, बाहिर केही डस्टबिनहरू नराख्नु पऱ्यो, बाँदर आएर खाँदैन। अब अहिले त बाँदर बस्ने जग्गा पनि त्यही बनाएको छ बाँदरहरूले पनि। अनि यस्तो हुँदा त अब अलिकति त्यो बाँदरहरू अब सर बाँदरै भनेर पनि हामीले हेला त गर्नु भएन नि। कति भइसक्यो भइसक्यो नि, त्यो त अब रोजकै कुरा भनौँ न। हिजो अस्ति यस्तै 3-4 दिन अगाडि एउटा बाँदरको हात चुटियो, त्यो बाँदर पनि लडिरहेको थियो, एकछिन होसाएर गयो। अहिले फेरि आज अहिले भर्खर 2 घन्टा अगाडि त्यो बाँदर अहिले पनि ती मरिरहेछ, गएर हेर्नुहोस्, आन्द्राहरू पनि निस्किरहेछ त्यो बाँदरको। आज बाँदर मात्रै भनेर होइन, एउटा मान्छेको लागि पनि मैले भन्नु आएको हो यहाँनिर। बाटोको छेउमा छ, गाडी मोटर हिँड्छ, अब हाइवेमै टाँसिएर बनाएपछि त कुनै दिन त केही दुर्घटना त हुनसक्छ नि त हौ, होइन? लु भन्नुहोस् त।
यो जुन चाहिँ रिलायन्सको स्मार्ट बजारको छेउमा हाई भोल्टेजको यो जुन चाहिँ पोल लगाएको छ, यो पोलमा बाँदरको घरि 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 कतिचोटि भइसक्यो यो घटना भएको, कति बाँदरहरू मरेर कति इनभ्यालिडहरू भइसक्यो। र पनि योभन्दा अगाडि नै त्यो बाँदरको घटना हुँदा मैले फेसबुकमा फोटोसहित लेखेर पनि हालेको, दुईचोटि तिनचोटि त मैले नै फेसबुकमा हालिसकेँ र कसैले पनि कुनै इनिसिएटिभ लिँदैन, न फरेस्टले केही इनिसिएटिभ लिन्छ, न म्युनिसिपालिटीले, न एडमिनिस्ट्रेसनले। यत्रो रेसिडेन्सियल एरियाको बिचमा यत्रो 1100 वाटको भनेर भन्दै थियो अघि यहाँ फ्युज लाउनु आउने भाइले। यत्रो हाई भोल्टेजको रेसिडेन्सियल एरियामा छ, यो एरियामा बाँदरको त्यत्तिकै झुन्ड आउँछ। एउटा न पिलरमा कुनै कभर छ बाँदरहरूको लागि, बाँदरले यस्तो घटना हुँदैछ, एनिमलहरू बाँदर मरिरहेको छ, कतिचोटि मरिसक्यो, एउटा कभर लगाइदिनु पर्ने, यो हाइड्रोले पनि भन्नुपर्ने कि रिलायन्सले गर्नुपर्ने हो, कसले गर्नुपर्ने, कसको जिम्मेवारी हो? यो चाहिँ तपाईँहरूले नै जिम्मेवारी जो व्यक्ति छ उसलाई नै कुनै पत्रचार हुन्छ कि या कुनै एक्सन हुन्छ कि त्यो लिएर एउटा एनिमलहरूलाई चाहिँ बचाउनु तपाईँहरूको पनि एउटा सहयोग चाहिएको छ। बाँदरको त यहाँनिर अड्डै छ, घरि पनि बिहान आउँछ, बदमासी गर्छ, बेलुकी जान्छ आउँछ, त्यत्तिकै छ। यो गाउँभरि कोर मौलो लगाइसक्यो बाँदरले। यहाँ अहिले एउटा हेर्नुहोस्, अहिले अघि भर्खर एउटा बाँदर तारमा यो हाई भोल्टेजमा लागेर त्यसको मृत्यु भयो। यहाँ मुनि उत्तानो परेर लडिरहेको छ। फरेस्टलाई त हामीले इन्फर्म गरेको छौँ, फरेस्टको आउँछु भनेर भनिरहेको छ। खै उनीहरूलाई पर्खेर बसेको, कति बेला आउने हो। उनीहरू आएन भने चाहिँ अब हामीले नै उठाएर गाड्ने व्यवस्था सोचिरहेको छौँ।
नमस्कार, हामी खरसाङ रेन्जबाट आएको, खरसाङ डिभिजन मार्फत हामी खरसाङ रेन्जबाट अहिले हाम्रो आरओले हामी आज दिनभरि नै यहाँ बाँदरको देखरेखमा लागि परेको छौँ। कारण यहाँ एउटा बाँदरले चाहिँ यहाँ माथि हाम्रो डाउलदेखि अलिकति मुनि स्कुलको छेउछाउमा त्यो लडाइँ परेर त्यो मरेको अवस्थामा हुन्छ, तर हामी जाँदा चाहिँ त्यो फेरि उठेर फेरि अन्य जग्गामा जाने गर्छ र त्यसलाई हामीले देखरेख गर्दा अहिले यो बेला हुँदा हुँदा हामीले त्यसलाई रेस्क्यु गरौँ भन्दा भन्दै फेरि अहिले हाम्रो रेन्जको आरओ रेन्ज अफिसरले हामीलाई यहाँ स्मार्ट बजारमा यो साँप के अरे बाँदर मरेको छ भनेर आउँदाखेरि यो बाँदर मरेको भेटियो। कारण यो किन मऱ्यो भन्दाखेरि अहिले हेर्दाखेरि यो अलिकति तपाईँले देखाइदिनुहोस्, यो हाई टेन्सन छ। यसलाई हामीले अस्ति पनि भनेको थियौँ, सम्बन्धित विभागले अलिकति यसलाई देखरेख गरिदियो भने, कभर गरेर यसलाई अलिकति फेन्सिङ जस्तो गरिदियो भने चाहिँ बाँदरहरू धेरै बाँच्नु सक्छ। कारण यहाँ माथिबाट बाँदर झरेपछि यहाँ हाई टेन्सनको रहेछ यो है। यसलाई चाहिँ अलिकति सम्बन्धित विभागले यसलाई देखरेख गरिदियो भने चाहिँ हामी पनि आभारी रहनेछौँ। र खरसाङ विभागले यो बाँदरको लागि धेरै प्रकारको हामीले यहाँ रेस्क्यु गरेछौँ। कोही बिमारी हुन्छ, बिमारी हामी ट्रिटमेन्टको लागि लगेर जान्छौँ र आज यो बाँदर मरेको भेट्यो र यसलाई अब हामी रेन्ज अफिसमा हामी जम्मा दिन्छौँ र उहाँले के कस्तो प्रकारको इन्स्ट्रक्सन दिनुहुन्छ त्यही प्रकारले हामी उसलाई दफनाउने काम गर्छौँ। पहिला पनि तपाईँको यहाँनिर दुईवटा चाहिँ भयो, एउटा यही हाई टेन्सनले अलिकति इन्जुरी अवस्थामा थियो, तल मरेको भेट्यो। त्यहाँबाट फेरि अस्ति एउटा यहाँ, आज फेरि यहाँनिर एउटा भएर जम्मा तिनवटा चाहिँ हामीले यहाँ वरिपरिकोले पनि यो अब हाम्रो विभाग होइन, यो हाई टेन्सन अब यो त इलेक्ट्रिक डिपार्टमेन्टले हेर्ने गर्छ र हजुर लगातार यस्तो भएमा अब त्यो पनि अलिकति विचार गरिदियो भने चाहिँ सम्बन्धित विभागले हामी आभारी रहनेछौँ।